आज हामी क्लास 12 को पाठ 1 भन्नाले एकाइ 3 अन्तर्गत जीवन उपयोगी सिप, जीवन उपयोगी सिप अन्तर्गत पाठ 1 जीवन उपयोगी सिपको ऐतिहासिक पृष्ठभूमि र वर्गीकरण र अभ्यास भन्नाले जीवन उपयोगी सिपको विकास कहाँबाट भएको थियो। हुन त जीवन उपयोगी सिपको बारेमा हामी कक्षा 11 मा पढिसकेका छौँ। जीवन उपयोगी सिप शब्द भन्ने कुनै नयाँ कुरो होइन, किनभने यसको बारेमा हामी चर्चा परिचर्चा कक्षा 11 को सामाजिक अध्ययन विषयमा गरिसकेका छौँ र क्लास 12 को पनि सामाजिक अध्ययन विषयमा फर्स्ट एकाइमा हामी यसको बारेमा चर्चा परिचर्चा गरिसकेका छौँ। जीवन उपयोगी सिप भनेको जीवन जिउने कला हो। यसले जीवन जिउनको लागि के सिकाउँछ? कला सिकाउने गर्छ। यो जीवन जिउने के हो? एक प्रकारको कला हो। यसले कला सिकाउँछ जीवन जिउने। त्यसैले जीवन उपयोगी सिपको अवधारणाको बारेमा आज हामी चर्चा परिचर्चा गर्छौँ। यसको सुरुवात कहाँबाट भएको थियो अनि यो चाहिँ यसको विकास, सुरुवात र अवधारणा कहाँबाट भएको थियो भन्ने यसको बारेमा हामी आज चर्चा परिचर्चा गर्छौँ। सबभन्दा पहिला जीवन उपयोगी सिप भनेको के हो त? जीवन जिउने कला हो। यस परिभाषा हामी कक्षा 11 बाट नै पढ्दै आइरहेका छौँ। जीवन जिउने कलालाई जीवन उपयोगी सिप भनिन्छ। आउनुहोस्, यसको अवधारणा भनेको यसको विकास कहाँबाट भएको थियो त्यसको बारेमा आज हामी चर्चा परिचर्चा गरौँ। सुन्नुहोस्, ऐतिहासिक पृष्ठभूमि भन्नाले हिस्टोरिकल ब्याकग्राउन्ड। अब यसको अलिकति इतिहासमा जाऊ, हिस्टोरिकलमा जाऊ। जीवन जिउन सिकाउने कलालाई, ज्ञानलाई जीवन उपयोगी सिप भनिन्छ। जीवन जिउने जुन कला हुन्छ होइन, त्यसले के भनिन्छ? जीवन उपयोगी सिप भनिन्छ। जीवन उपयोगी सिपको अवधारणा सन् 1965बाट सुरु भएको थियो। 1965, सन् 1965बाट जीवन उपयोगी सिपको अवधारणा चाहिँ आएको थियो। यो विश्वमा 1965मा, 1965मा जीवन उपयोगी सिपको अवधारणा आएको थियो। एनइबीमा क्वेसन्स आउन सक्छ होइन। जीवन उपयोगी सिपको अवधारणा कहिले आएको थियो भने 1965मा। त्यसै सामाजिक अध्ययनको अवधारणा 1665मा अमेरिकाबाट चाहिँ आएको थियो। त जीवन उपयोगी सिपको अवधारणा 1965मा आएको थियो। सन् 1986मा क्यानाडामा भएको Ottawa Charters of Health Promotion एउटा नामक संस्था थियो, त्यसमा एउटा प्रोग्राम भएको थियो। अनि Ottawa Charters of Health Promotions नामक बैठकले यो अवधारणालाई असल स्वास्थ्यसँग जोड्ने काम गर्यो। यो जुन अवधारणा थियो जीवन उपयोगी शिक्षा, सरी जीवन उपयोगी सिप, अब जीवन उपयोगी सिपलाई स्वास्थ्यसँग जोडियो। स्वास्थ्यसँग यसले जोडिएको होइन, स्वस्थ रहनु छ त जीवन उपयोगी सिप, हामीलाई जीवन उपयोगी सिपमा ध्यान दिनुपर्छ भन्नाले कहिले त 1986मा, 1986मा एउटा बैठक भयो। त्यो बैठकको नाम चाहिँ के थियो? Ottawa Charters of Health Promotion नामक बैठकले यो जीवन उपयोगी सिपलाई स्वास्थ्यको अवधारणासँग जोड्यो। त्यसपछि 1989, 1989मा बाल अधिकार महासन्धि भयो। बाल अधिकार, बालकहरूको अधिकार सम्बन्धी महासन्धि भयो। त्यो महासन्धिमा यसले के गर्यो? जोड्यो। यो सम्मेलनले जीवन उपयोगी सिपलाई बाल बालिकासँग जोड्ने देखिन्छ। यो सिपले, जीवन उपयोगी सिपले बाल बालिकासँग पनि के गर्यो? जोडियो। त्यस्तै सन् 1990मा थाइल्यान्ड सहरको होइन, थाइल्यान्ड देशको जेमेटिन सम्मेलनमा, थाइल्यान्डको जेमेटिन भन्ने ठाउँमा सम्मेलन भयो 1990मा र Jomtien Declaration on Education for the All भन्ने नामलाई, नारालाई अगाडि सार्यो। यसमा यो नारा आयो एजुकेसन फर the all र शिक्षा भन्ने सबैको लागि थाइल्यान्डमा भएको थियो। अनि यसैको साथमा के भयो? यो अगाडि बढ्यो। यो सम्मेलनले जीवन उपयोगी सिपलाई व्यक्तिको क्षमता विकास र गुणस्तरीय जीवनसँग जोडेको थियो। यो चाहिँ बैठकले के गरेको थियो? व्यक्तिको क्षमता विकाससँग योलाई के गरेको थियो? अगाडि बढाएका थिए। हेर्नुहोस् त, जीवन उपयोगी सिपको सुरुवात 1965मा भएको थियो र विभिन्न किसिमका होइन, विभिन्न किसिमका स्टेजमा विभिन्न किसिमका नाराको साथमा जीवन उपयोगी सिपलाई कहिले बाल अधिकारसँग जोड्यो, जीवन उपयोगी सिपलाई कहिले बाल अधिकारसँग जोड्यो भने कहिले केसँग जोड्यो? बाल अधिकारसँग भने कसैले यो स्वास्थ्यसँग जोड्यो भने कसैले यो मानवको गुणसँग होइन, क्षमतासँग के गरेको थियो? जोडेको थियो। भन्नाले जीवन उपयोगी सिप भनेको के हो? जीवन जिउने एक प्रकारको कला हो जीवन। त्यसपछि 2000मा सेनेगल्सको राजधानी डकारमा। फेरि अझै पनि रुकेन यो कुरा। फेरि त्यसपछि सन् 2000मा, फेरि 2000मा सेनेगल्सको राजधानी डकारमा संयुक्त राष्ट्र सङ्घ युएनओ निकायले सम्मेलन भयो। युएनओले युनाइटेड नेसन अर्गनाइजेसन 1948 होइन, 1945 अक्टोबर 24मा जसको स्थापना भएको थियो। यो युएनओले चाहिँ बैठक बसायो कतिमा? सन् 2000मा। कहाँ बसाएको थियो? डकारमा। अनि सबैका लागि शिक्षा भन्ने नारा बोकेका डकार सम्मेलनले जीवन उपयोगी सिपलाई व्यवस्थित गर्ने काम गर्यो। त्यसमा नारा के भन्यो? सबैको लागि शिक्षा, एजुकेसन फर अल। युएनओले बसाएको थियो 2000मा जुन बैठक होइन, त्यसमा एउटा नारा आयो एजुकेसन फर अल। विश्वभर यसैले हामी प्रतिपादन गर्ने, विश्वका सबैको लागि शिक्षा आवश्यक छ, एजुकेसन फर the all नारालाई जीवन उपयोगी शिक्षासँग, जीवन उपयोगी सिपसँग के गर्यो? जोडियो। त्यसपछि दिनमा जीवन उपयोगी सिपलाई विद्यालय शिक्षामा समावेश गराउँथे। त्यसपछि बिस्तारै बिस्तारै जीवन उपयोगी शिक्षालाई अब विद्यालयमा पनि जानु पर्यो, किनभने विद्यालयमा विभिन्न किसिमका होइन, विभिन्न धर्मका, विभिन्न रीतिरिवाजका, विभिन्न किसिमका विद्यार्थीहरू पढ्न आउँछ। अनि विद्यालयमा शिक्षा भन्नाले जीवन उपयोगी शिक्षा र जीवन उपयोगी सिपलाई जोड्न लगाइयो। नेपालको सन्दर्भमा विक्रमसम्म 2076 सालदेखि जीवन उपयोगी शिक्षालाई कक्षा 11 र 12मा समावेश गरियो। यस्तै गर्दै गर्दै 2076 सालमा, 2000 कति सालमा? 76 सालमा, अर्कोमा कक्षा भनिदिनुहोस्, 2076 सालमा दिनुहोस्, 2076 सालमा होइन, 2076 सालमा नेपालमा कक्षा 11 र 12मा जीवन उपयोगी शिक्षालाई जोडियो। हेर्नुहोस्, अलिकति इतिहासको बारेमा हामी चर्चा परिचर्चा गर्दाखेरि, इतिहासको बारेमा कुराकानी गर्दाखेरि सबभन्दा पहिला 1965मा होइन सुरुवात भयो, अवधारणा आयो, त्यसपछि यसलाई बाल अधिकारसँग जोड्यो, त्यसपछि एजुकेसन फर अलसँग जोड्यो, विभिन्न किसिमका सम्मेलन हुँदै त्यसपछि मानिसको क्षमतासँग जोड्यो, गुणसँग जोड्यो, स्वास्थ्यसँग जोड्यो। यस्तै गर्दै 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 चरणहरू पार गर्दै नेपालको कन्टेक्स्टमा, नेपालको सन्दर्भमा विक्रमसम्म 2076 सालमा नेपाल सरकारले पनि कक्षा 11 र 12 को सामाजिक अध्ययन विषयमा जीवन उपयोगी सिपको के गर्यो? अवधारणा ल्यायो र विद्यार्थी भाइहरूलाई पढ्न लगाएको थियो। त्यस्तै विश्व स्वास्थ्य संगठन WHO का अनुसार जीवन उपयोगी शिक्षा। अब WHO world health organisation, विश्व स्वास्थ्य संगठन, जसको चाहिँ स्थापना 1948मा भएको थियो। 1948 यसको स्थापना भएको थियो। अब यसको अनुसार जीवन उपयोगी सिप भन्नाले के बुझिन्छ? अहिले त म परिभाषा भने जीवन उपयोगी सिप भनेको के हो? जीवन जिउने कला हो। तर WHO world health organisation, विश्व स्वास्थ्य संगठनको अनुसार जीवन उपयोगी शिक्षा, सरी, जीवन उपयोगी सिप हो के? यसले जीवन उपयोगी सिपलाई के लिएको छ? किनभने कुनै पनि थेसिसलाई, कुनै पनि कुरालाई हरेकले आफ्नो तरिकाले परिभाषा दिएको छ। जस्तै म शिक्षाको बारेमा भने कसैले भनेको थियो शिक्षा अँध्यारोबाट उज्यालोतर्फ धकेल्ने माध्यम हो, होइन, भित्रीको ज्ञानलाई बाहिर निकाल्नलाई शिक्षा भनिन्छ भने अल्बर्ट आइन्स्टाइनले भनेका थिए स्कुलमा सिकेका कुराहरू बाहिर गएर बिर्सेर जुन कुरा याद हुन्छ त्यसैले नै के भनिन्छ? शिक्षा भनिन्छ। र जीवन उपयोगी शिक्षाको पनि परिभाषा विभिन्नजनाले आफ्नो तरिकाले फिलोसफीहरू, समाजशास्त्रीहरूले दिए, तर WHO ले जीवन उपयोगी शिक्षालाई के भनेको छ अब यसको बारेमा हामी अलिकति चर्चा परिचर्चा गरौँ। सुन्नुहोस्, जीवन उपयोगी सिप भनेको शारीरिक, अब यसको अनुसार हामी यस परिभाषा स्पष्ट पढिसकेका छौँ। जीवन उपयोगी सिप भन्नाले जीवन जिउने कला हो, यसले जीवन जिउने कला सिकाउँछ। तर WHO ले यसले अलिकति थप गर्यो। WHO ले यो परिभाषाले मानेन र यस परिभाषाले आत्मसात गर्दै मान्दै अलिकति अगाडि बढ्यो। र कुन परिभाषा दियो? जीवन उपयोगी सिप भनेको शारीरिक, मानसिक तथा सामाजिक रूपमा स्वस्थ भई बाँच्ने कला हो। यो भन्दैछ जीवन उपयोगी सिप भन्नाले स्वास्थ्यमा होइन, स्वास्थ्यमा राम्रो हुनु पर्यो, सामाजिक राम्रो हुनु पर्यो र मानसिक राम्रो हुनु पर्यो। जसरी यसले स्वास्थ्यको परिभाषा दिएको छ, रोग र दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक र सामाजिक तौरले कुन तन्दुरुस्त हुनुलाई स्वास्थ्य भनिन्छ। त्यसै यसले जीवन उपयोगी शिक्षाले पनि भन्दैछ, जीवन उपयोगी सिपले पनि भन्दैछ शारीरिक, मानसिक तथा सामाजिक रूपमा स्वस्थ हुनुपर्छ। सामाजिक त्यो शारीरिक पनि हुनुपर्छ, तन्दुरुस्ती पनि हुनुपर्छ, मानसिक पनि हुनुपर्छ, दिमागी हालत पनि ठिक हुनुपर्छ र समाजमा पनि एउटा सामाजिक मानिस हुनुपर्छ। यदि यो सबै कुरा छ भने त्यो के हो? जीवन उपयोगी सिप हो। यो सबै मिल्यो भने जीवन उपयोगी सिपले बाँच्ने कला भनेको सिकाइरहेको हुन्छ।
सन् 1965 देखि आजसम्म दिनसम्म आइपुग्दा यसले फरक फरक तरिकाले वर्गीकरण गरिएको छ। अब 1965 देखि लिएर अहिलेसम्म, किनभने 1965 मा अवधारणा आयो र 1965 देखि लिएर आएर 2024 सम्म हालसम्म अलग अलग किसिमका विभिन्न तरिकाले यसलाई परिभाषा गरियो। कसैले भन्यो यो, कसैले भन्यो त्यो, कसैले भन्यो होइन। अब परिभाषामा WHO को परिभाषामा होइन, तर जीवन जिउने कलामा फरक आयो कि आएन? त कसैले यसले विभिन्न किसिमका परिभाषा, अनगिनत परिभाषा, हजारौं परिभाषा, यसको अनगिनत परिभाषा यसले फिलोसफियरहरूले दिन थाल्यो। अब विश्व स्वास्थ्य संगठन WHO ले 16वटा आधारभूत सिपको बारेमा चर्चा गरेको छ। यी 16वटा सिपलाई निम्न अनुसार 30 समूहमा बाँडिएको छ। WHO ले के भन्दैछ? 16वटा सिपलाई निम्न अनुसार 3 समूहमा वर्गीकरण गरिएको छ। कतिवटा सिपमा वर्गीकरण गरिएको छ? 3वटा सिपमा वर्गीकरण गरिएको छ। अब यो वर्गीकरणलाई यस प्रकार छ: मुख्य सिप, अन्तर्व्यक्तित्व सिप वा सामाजिक सिप। एक नम्बरमा भनिरहेको छ मुख्य सिप हुन्छ। कुन सिप हुन्छ? मुख्य सिप। त्यसपछि अर्कोमा छ सोचाइ सिप र आत्मबोधको सिप। हामी खालि यसको सिपको बारेमा चर्चा परिचर्चा गर्छौँ। सुन्नुहोस्, अन्तर्व्यक्तित्व सिप भनेको के हो? किनभने क्वेसन सोधेको छ एनइबीमा। गत वर्ष मैले एनइबी को क्लास गराउँदाखेरि यहाँ सोधेको थियो, यो अन्तर्व्यक्तित्व सिप भन्नाले के बुझिन्छ? खुब ध्यान दिएर सुन्नुहोस्, अन्तर्व्यक्तित्व सिपको परिभाषा राम्रोसँग सुन्नुहोस्। म बोलाएर फेरि यहाँ एक एकजनासँग सोध्छु, माइक दिन्छु र एक एकजनाले यहीँ बोलाएर सोध्छु म। विभिन्न व्यक्तिसँग सम्बन्ध विस्तार गर्ने कलालाई अन्तर्व्यक्तित्व सिप भनिन्छ। अन्तर्व्यक्तित्व सिपले व्यक्तिलाई सफल जीवन जिउन मद्दत गर्छ। यस अन्तर्गत सिपहरू निम्न अनुसार रहेका छन्। अन्तर्व्यक्तित्व सिप भनेको के हो? होइन, अन्तर्व्यक्तित्व सिप भनेको अन्तर्व्यक्तित्व सिपले व्यक्तिलाई सफल जीवन जिउन मद्दत गर्छ। यसले व्यक्तिलाई सफल जीवन जिउन के गर्छ? मद्दत गर्छ। विभिन्न व्यक्तिसँग सम्बन्ध सुधार, कसैसँग हुँदैन। अन्तर्व्यक्तित्व सिप जसमा हुन्छ त्यो कहीँ पनि घुलनशील हुन्छ, कहीँ पनि घुलिहाल्छ। जस्तै ममा छ, कुनै सेक्सनमा जान्छु त एकैछिनमा घुलमिल भइहाल्छु, कुनै स्कुलमा जान्छु त एकैछिनमा घुलमिल भइहाल्छु, होइन? सबैसँग सम्बन्ध विस्तार गर्छु। तपाईँ पनिसँग रिलेसन मेरो राम्रै हुन्छ, राम्रैसँग बोल्छु, तपाईँसँग पनि राम्रै रिलेसन हुन्छ, तपाईँसँग पनि राम्रै, सबसँग हँसी मजाक होइन, सबसँग विस्तार गरिरहेको हुन्छु। त्यसैले के भनिन्छ? अन्तर्व्यक्तित्व सिप। आ कसैमा अन्तर्व्यक्तित्व सिप चाहिँ धेरै छिटो हुँदैन, ऊ भनेको तपाईँको कोहडा जस्तो मुख फुलाएर सधैँ बसेको हुन्छ, तुमा जस्तो हुन्छ। उसको अन्तर्व्यक्ति ऊ लाग्छ कि अब कोहडा हो, अब ब्लास्ट भइहाल्छ, रोडमा पनि चल्छ होइन, अनि त्यसमा भइरहेछ। ठिक छ। अन्तर्व्यक्तित्व सिप भनेको त्यो हो, भनेको त्यो हरदम तुमा जस्तो मुख फुलाएको बसेको हुन्छ। अन्तर्व्यक्तित्व सिप भनेको के हो? त्यो सम्बन्ध विस्तार गर्ने हो। अन्तर्व्यक्तित्व सिप सर भन्नाले के बुझिन्छ? त्यस्तो व्यक्ति जुन सम्बन्ध विस्तार छिटै गरिदिन्छ। जस्तै म घुलनशीलता छ, म कसैसँग एकैछिनमा घुलिमिलिहाल्छु, त्यसैले भनिन्छ अन्त। अब यसको भित्र के के पर्छ सुन्नुहोस्। यसको भित्र समानुभूति पर्छ, श्रवण सिप पर्छ, प्रभावकारी सञ्चार पर्छ र सम्बन्ध व्यवस्थापन। यो सबै के अन्तर्गत पर्छ? अन्तर्व्यक्तित्व सिप अन्तर्गत पर्छ। अर्को आउँछ सोचाइ सिप, थिङ्किङ स्किल। अब सोचाइ सिपको बारेमा हेर्नुहोस्। व्यक्तिको दिमागी कलालाई सोचाइ सिप भनिन्छ। सोचाइ सिपले व्यक्तिको दिमागलाई सही दिशा प्रदान गर्छ। यस अन्तर्गतका सिपहरू निम्न अनुसार रहेका छन्। सोचाइ सिप, सबभन्दा पहिला सोचाइ, मान्छेको यदि थिङ्किङ पोजिटिभ छ, हामी यो 3 क्लासदेखि पढेर आइरहेको छौँ, तर पनि हामी नेगेटिभ थिङ्किङमा बढी हुन्छ। थिङ्किङ यदि पोजिटिभ छ भने मान्छेले धेरै अगाडिसम्म बढ्न सक्छ। जसकारण जहिले पनि हामीले सोच्नुपर्छ, पोजिटिभ थिङ्किङ सोच्नुपर्छ। तर हाम्रो समाजले मात्र नेगेटिभ थिङ्किङको बढी ध्यान दिएको हुन्छ। हामीले जहिले पनि सोच हाम्रो स्वच्छ राख्नु। अस्ति मैले तपाईँहरूसँग फर्स्ट टाइम आउँदाखेरि के भन्यो कि तपाईँ र मेरो बिचको रिलेसन हुन्छ स्वच्छ हुनु पर्यो, निष्पक्ष हुनु पर्यो र गङ्गा जल जस्तो के हुनु पर्यो? पवित्र हुनु पर्यो। मैले फर्स्ट टाइम यो कुरा सबै क्लासमा भनेको थिएँ, निष्पक्ष। अब कसैले केही सोचोस् त त्यसको त सोचाइको कुरा छ, त्यसमा त म केही भन्न सक्दैन। तर स्वच्छ होइन, निष्पक्ष अनि गङ्गाजल जस्तो पवित्र हुनु पर्यो हामीहरूको रिस्ता। टिचर र शिक्षकको बिचमा यस्तो रिलेसन हुनु। त्यही भनिरहेछ सोचाइ सिप, व्यक्तिको दिमागी कलालाई सोचाइ सिप भनिन्छ। कसैको दिमागमा हरदम कचेरो भरेको हुन्छ, ऊ खालि अरूको खराबै कुरा सोच्छ, उसको विनाश कसरी हुन्छ। सोचाइ सिपले व्यक्तिको दिमागलाई सही दिशा प्रदान गर्छ। यस अन्तर्गतका सिपहरू, अब यसको भित्र के के पर्छ? लक्ष्य निर्धारण, एउटा लक्ष्य निर्धारण गर्ने, निर्णय निर्माण गर्ने, समस्या समाधान गर्ने, समालोचनात्मक तथा सृजनात्मक सोच, कार्यकारी कार्य सम्पादनको सिप, पुनः स्थापना। अर्को आउँछ अब आत्मबोध सिप। अब ध्यान दिनुहोस्, अब लास्टमा यो कुन आत्मबोध सिप, सकारात्मक भावना पैदा गर्ने क्षमतालाई आत्मबोध सिप भनिन्छ।
आत्मबोध सिप हरेक मानिसमा हुनु धेरै नै आवश्यकता छ। यो सकारात्मक सोच पैदा गर्छ। मानिसको भित्र दुई किसिमको सोच हुन्छ, एउटा सकारात्मक र एउटा नकारात्मक। त आत्मबोध सिपले के गर्छ? आत्मबोध सिपले सकारात्मक सोच के गर्छ? पैदा गरिरहेको हुन्छ। यसले सकारात्मक सिपले के गरेको हुन्छ? पैदा गरेको हुन्छ। आत्मबोध सिपले व्यक्तिलाई शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहन मद्दत गर्छ। यस अन्तर्गतका सिपहरू निम्न अनुसार रहेका छन्। यस अन्तर्गतका सिपहरू निम्न अनुसार रहेका छन्, जसमा तनाव व्यवस्थापन, ध्यान दिएर सुन्नुहोस्, तनाव व्यवस्थापन सिप, संवेग नियमन सिप, सकारात्मक सोच र आत्मसम्मान भनेको यस अन्तर्गत पर्ने गर्दछ। त ध्यान दिएर सुन्नुहोस् त, WHO ले जीवन उपयोगी शिक्षालाई 16वटा आधारभूत सिपमा बाँटेको छ। त्यो 16वटा सिप भनेको समानुभूति, श्रवण सिप, प्रभावकारी सञ्चार, सम्बन्ध व्यवस्थापन, विवाद परिचालन, अन्तर्व्यक्तित्व प्रभावकारिता, लक्ष्य निर्धारण, निर्णय निर्माण, समस्या समाधान, समालोचनात्मक तथा सृजनात्मक सोच, कार्यकारी कार्य सम्पदाको सिप, पुनर्स्थापना र तनाव व्यवस्थापन, संवेग नियमन, सकारात्मक सोच, आत्मसम्मान भनेर भन्दैछ 16वटा। र यो 16वटालाई कतिवटामा विभाजन गरिएको छ? तीनवटामा। एउटा अन्तर्व्यक्तित्व सिप, एउटा सोचाइ सिप, एउटा आत्मबोधको सिप। त एनइबीमा सोध्न सक्छ अन्तर्व्यक्तित्व सिपका होइन, अन्तर्व्यक्तित्व सिप अन्तर्गत पर्ने कुनै दुईवटा होइन, कुनै दुईवटा माध्यमहरू कुराहरू लेख्नुहोस्। तपाईँ पनि समानुभूति र श्रवण सिप कुनै दुईटा लेख्नु होला। त्यस्तै सोचाइ सिप अन्तर्गत पर्ने सिपहरू कुन कुन हो त? तपाईँ पनि लक्ष्य निर्धारण, निर्णय निर्माण यस्तो कुराहरू लेख्न सक्नुहुन्छ। त आजको पाठमा हामी के पढ्यौँ? जीवन उपयोगी शिक्षाको परिभाषा, जीवन उपयोगी शिक्षा के हो, हुन त यो कक्षा 11 मा हामी पढिसकेका छौँ र यो जीवन उपयोगी शिक्षाको पृष्ठभूमि ब्याकग्राउन्डमा अलिकति हामी चर्चा परिचर्चा गर्यौँ र WHO ले जीवन उपयोगी शिक्षाले के भनेको छ र 16वटा जसले क्षेत्रहरू बताएको थियो त्यसको बारेमा आज हामी चर्चा परिचर्चा गर्यौँ। ठिक छ, यो भनेको आजको पाठ थियो हाम्रो एकाइ 3 पाठ 1 जीवन उपयोगी शिक्षाको इतिहास। यो आज एउटा पाठ भयो, अब यसको भोलि फेरि अर्को पाठ सुरु हुन्छ। हस् त, धन्यवाद।